समय कहिले पनि एकनासले चल्दैन अनि समय हाम्रो अधीनमा पनि हुँदैन। कहाँ र कुन बेला कस्तो अप्रिय घटना घट्न पुग्छ त्यो कुराको हामीलाई पूर्व अनुमान वा पूर्व ज्ञान कहिले हुँदैन। कहिलेकाहीँ अचानक यस्तो घटना घट्न पुग्छ कि जुन कुराको हामीले कल्पना समेत गरेको हुँदैन। त्यस्तै अकल्पनीय अनि भयानक अलौकिक घटनाहरूले मानिसको जीवनमा कहिले पनि मेटिन नसक्ने डर अनि कहिले पनि भुल्न नसक्ने अतीत छोडेर जाने गर्छ। आज पनि मैले केवल तपाईहरूको निम्ति भनेर भयानक वीर मसानको डरै डरले भरिएको सत्य घटना लिएर आएको छु। कृपया भिडियोमा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईहरूको एउटा कमेन्ट अनि एउटा लाइकले मलाई धेरै हौसला थपिदिनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म धनबहादुर राईको नमस्कार। अनि म चाहिँ ताप्लेजुङ जिल्लाको आठराई गाउँपालिकाबाट। सधैँभरि बुढापाकाहरूको मुखबाट भूत प्रेतहरूको कहानी सुनेर हुर्केको मान्छे म। तर जब मेरो आफ्नै आँखाले भयानक वीर मसान देखेपछि त्यतिबेला मेरो हालत निकै खराब हुन पुगेको थियो। कुरा आजभन्दा त्यस्तै 14-15 वर्ष अगाडिको मात्र हो। त्यतिबेला म भर्खर मात्र 21 वर्ष पुगेको थिएँ। त्यो समयमा गाउँघर आजको जस्तो बस्ती नै बस्तीहरूले भरिएको थिएन। त्यति बेला गाउँघरमा धेरै दुखाइ पिराइ हुँदा अनि मरिमराउ परेको बेला वारीपारी सबै ठाउँबाट गाउँलेहरू कुरुवा बस्नको निम्ति हर हालमा जानु पर्थ्यो। एक दिन हाम्रो गाउँमा पनि एकजना बाजे निकै बिराम पर्नु भएको थियो। अस्पतालको औषधि र उपचार पश्चात पनि ठिक नभएपछि बिरामी बाजेलाई घर फर्काएर ल्याउनु परेको थियो। बिरामी बाजेलाई घर फर्काएर ल्याएको दिनबाट सारा गाउँलेहरू कुरुवा बस्नको निम्ति रात परेपछि जाने गर्थ्यो। हाम्रो घरबाट पनि मेरो बाबा हरेक रात बिरामी घरमा जाने गर्नुहुन्थ्यो। त्यो बिरामी बाजेलाई घर फर्काएर ल्याएको 3-4 दिनपछि त्यो बिरामी बाजेको बोली पनि बन्द भयो। तर एक रात मेरो बाबालाई ज्वरो आएको हुनाले गर्दा बिरामी घरमा कुरुवा बस्न जानु सक्नु भएन। त्यसैले गर्दा त्यो रात भने कुरुवा बस्नको निम्ति आमाले मलाई जा भन्नु भएको थियो। त्यही भएर बेलुकी खाना खाएपछि छिमेकी काकासँग राति 8 बजेतिर म पनि कुरुवा बस्न भनी बाटो लागे। म भने अलिक आलो काँचो केटा, तीमाथि अलिक डराउने खालको भएको हुनाले छिमेकी काकाले लुहिन केटा अगाडि भन्नु भएपछि म अघि अघि र छिमेकी काका भने मेरो पछि पछि टर्च लाइट बालेर हिँड्न थाल्यौँ। लगभग 15 मिनेट जति हिँडेपछि हामी दुईजना बिरामी घरमा पुग्दा सबै गाउँलेहरूको घुइँचो लागि सकेको रहेछ। पुग्ने बित्तिकै तातो पानीमा छानेको कोदोको जाँडसँग हाम्रो पनि स्वागत भयो। मङ्सिर महिना पनि अन्तिम चलिरहेको हुनाले गर्दा जाडो पनि दिन प्रतिदिन बढिरहेको अवस्था थियो। त्यसैले गर्दा घरको आँगनमा ठूलो आगो बालेको रहेछ। कोही मानिसहरू तास खेलेर समय व्यतीत गर्दै थियो भने गाउँघरको केही बुढापाकाहरू भने आगो ताप्दै भूत प्रेत अनि मुर्कुटा मसानहरूको डरलाग्दो कहानीहरू सुनाउँदै थियो। म पनि बुढापाकाहरूको कहानी सुन्दै केही डर अनि केही आनन्द लिँदै बस्न थाले। बुढापाकाहरूको डरलाग्दो कहानीहरूसँगै रात पनि झनै छिप्पिँदै गहिरो अन्धकारमा डुबिरहेको हुनाले बुढापाकाहरूको भूतिया कहानीहरूमा पनि झनै डर थपिँदै जान थालेको थियो। घरको आँगनमा बलिरहेको आगो वरिपरि बसेर चिया पिउनेहरू चिया पिउँदै थियो अनि जाँड पिउनेहरू जाँड पिउँदै थियो। बुढापाकाहरूको डरलाग्दो कहानी सुन्दा सुन्दै रातको 12 बजेको पत्तो पनि भएन। तर केही बेरपछि त्यही बिरामी घरभन्दा केही पर कुनै ठूलो रुख गर्ल्याम्म ढलेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुनेर सबैजनाले कान ठाडो पार्दै एक आपसमा हेराहेर गर्न थाल्यो।
त्यसै बीचमा एक दुईजनाले भन्यो, पारिपट्टि सुकेको रुख ढले जस्तो छ, भोलिको निम्ति आगो बाल्ने दाउरा टन्नै हुने भयो। तर मेरो छिमेकी काकाले भने त्यति नै खेर बल्दै गरेको एउटा दाउरा निकालेर आगोसँगै त्यो आवाज जताबाट आएको थियो त्यतैतिर हानी पठाउँदै भन्नुभयो, हावा नहुरी के को रुख ढल्नु नि बेकारमा, यो त एउटा नराम्रो सङ्केत दिएको मात्र हो। बिरामी बुढो मान्छे आजको रात पनि कट्दैन जस्तो छ है केटा हो। म चाहिँ केही बेरपछि घरतिर जान्छु, जति पनि लाठीहरू छौ सबैजना चनाखो भएर बस है, आजको रात राम्रो छैन। त्यो मेरो छिमेकी काकाको कुरा सुनेर बाँकी सबैजना छक्क पर्न थाल्यो। तर त्यसै बीचमा मैले भने, हे काका पनि के के चाहिँ भन्नुहुन्छ हौ बेकारमा, अहिले घरको मान्छेले सुन्यो भने के भन्छ होला। मेरो कुरा सुनेर छिमेकी काकाले मतिर हेर्दै भन्नुभयो, अहिलेको तिमी जाँठाहरूलाई के नै पो थाहा छ र, हामीले त यस्ता कुराहरू जमानादेखि भोग्दै आएको छौँ। छिमेकी काकाले त्यति भनेपछि म पनि चुपचाप लागेर बसेँ। तर केही बेरपछि त्यो घरको कुकुर अचानक बेसकन भुक्दै घर वरिपरि घुम्न थाल्यो। अरू बेला कुम्लो परेर चुपचाप सुतिरहने कुकुर अचानक त्यो रात भने के के नै देखे जस्तो गरी भुक्न थालेपछि कुनै जङ्गली जनावर पो आयो कि भनेर केही साथीहरूले टर्च लाइट लगाउँदै यताउता घुम्दै हेर्न थाल्यो। त्यसपछि मेरो छिमेकी काकाले केटाहरूलाई झपार्दै भन्नुभयो, चुपचाप लागेर आगो ताप्दै बस है केटा हो, त्यो कुकुरले जे देखेको छ त्यसलाई मान्छेको आँखाले देख्न सक्दैन। तर त्यो घरको कुकुर भने अझैसम्म पनि मर्ने गरी एकोहोरो लागेर भुकि नै रहेको थियो। रातको करिब 1 बजेर 15 मिनेट गएको थियो होला। अचानक बिरामी घरभित्रबाट मान्छेहरू डाक्को छोडेर रोएको आवाज पो आउन थाल्यो। आफन्तहरूको त्यो पीडाले भरिएको रोदन सुनेपछि आँगनमा आगो तापेर बसेको सबै मान्छेहरू घरतिर फर्केर हेर्न थाल्यो। त्यसपछि मेरो छिमेकी काका भने जुरुक्क उठेर, होइन हौ केटा हौ, बुढो मान्छे त गए जस्तो छ भन्दै घरभित्र पस्नुभयो। त्यो काकाको पछि पछि म पनि बिरामी घरभित्र छिर्दा नभन्दै त्यो बाजेको आफन्तहरू मृत शरीरको वरिपरि बसेर रोइरहेको थियो। एकातिर त्यो बाजेको लमतन्न परेको मृत शरीर देखेर अनि अर्कोतिर आफन्तहरूको रोदन सुनेर मेरो मन दुखी हुनुको साथसाथै कता कता डरले गर्दाखेरि मेरो पुरा शरीर सिरिङ्ग भएर आउन थाल्यो। त्यसपछि म चुपचाप त्यहाँबाट घर बाहिर निस्किएँ। अब भने त्यहाँ भएको सबैजनालाई बिरामी बितिसकेको कुरा थाहा भइसकेको थियो। केही बेरमा मेरो छिमेकी काका घर बाहिर फुत्त निस्किएर, अब म चाहिँ घरतिर जान्छु है केटा हो, भोलि बिहान चाँडै आएर सबै तयारी गर्नुपर्छ। त्यति भनेर छिमेकी काकाले एक मुठा राँको निकालेर आगोमा पल्टाई पल्टाई सेकाउन थालेपछि मैले त्यो काकालाई भने, हौ काका, म पनि जान्छु है तपाईँसँग, सन्चो नहोला जस्तो छ मलाई। त्यसपछि छिमेकी काकाले मलाई हेर्दै भन्नुभयो, तँ जाठा अल्लारे बल्लारे मान्छे किन जानु पर्यो नि घर, यिनै बस। त्यसपछि मैले भने, होइन हौ काका, मलाई सन्चो नै भएन, खै किन हो। त्यसपछि छिमेकी काकाले, त्यसो भए ला यो राँको बालेर बोक भन्नुहुँदै मेरो हातमा एक मुठा राँको थमाइदिनु भयो। मैले पनि त्यो राँकोलाई घुमाई घुमाई आगोमा झोसेर सल्काएपछि छिमेकी काका र म त्यहाँबाट आफ्नो घरतिर बाटो लाग्यौँ। छिमेकी काकाले आफ्नो टर्च लाइट बालेर अगाडि अगाडि हिँड्नुभयो अनि म भने दनदनी दन्केको राँको बोकेर पछि पछि हिँड्न थाले। मेरो हातमा बलिरहेको आगो भएपछि आफू पछाडि पर्दा पनि त्यति डर भने लागिरहेको थिएन। मेरो हातमा बलिरहेको राँको घर पुग्नको निम्ति काफी हुन्थ्यो। तर जब हामी केही बेरमा खहरे खोल्सीमा पुगेपछि हाम्रो अगाडि अगाडि दुई चारजना मान्छेहरू गुनगुनाए जस्तो आवाज आउन थाल्यो। त्यो आवाज सुनेर मैले भने, हौ काका, कोहरू जाँदैछ हौ अगाडि, होला नि कोही मान्छेहरू, चुपो लागेर हिँड्न जाँठा, काकाले मलाई भन्नुभयो। तर जब हामी त्यो खहरे खोल्सा तर्दै गर्दा टर्च लाइटको उजेलोमा त्यो खोल्सा पारी उकालोमा एकजना पुरा सेतो न सेतो कपडा लगाएको एकदम अग्लो न अग्लो डरलाग्दो दृश्य देखा पर्यो। अनि त्यो सेतो न सेतो डरलाग्दो दृश्यको पछि पछि भने दुईजना कालो मान्छेहरूले बाँसमा बाँधेको लास बोकेर हिँडिरहेको देखेपछि म त अत्तालिँदै छिमेकी काकाको हातमा समाउन पुगे। त्यसपछि छिमेकी काकाले भन्नुभयो, आफ्नो देब्रे पाइतालाको धुलो पुछेर टीका लगा है केटा, डराउनु पर्दैन। मैले पनि छिमेकी काकाले भने झैँ देब्रे पाइतालाको धुलो पुछेर आफ्नो निधारमा टीका लगाए। तर त्यति नै खेर मेरो अगाडि हिँडिरहेको छिमेकी काकाको टर्च लाइट बल्दा बल्दै आफै बन्द भयो। त्यो काकाले आफ्नो टर्च लाइट हातले ठोकेर बाल्ने कोसिस गर्नुभयो, तर जति नै कोसिस गरे पनि टर्च लाइट भने बल्दा पनि बलेन। त्यसपछि त मेरो हातमा दनदनी बलिरहेको त्यो राँको पनि पानी छम्केर निभाए जस्तै गरी पुराको पुरा झ्याप्प निभ्यो। मेरो हातमा बलिरहेको त्यति ठुलो राँकोमा अब भने एक झिल्का पनि आगो थिएन। त्यो निष्पट अन्धकारले भरिएको कालो रातमा अब भने हामी दुवैजना खोल्साभित्र अलपत्र पर्नुको साथै भयानक मसानको नराम्रो फन्दामा पनि परिसकेको थियौँ। त्यो काकाले भने, नडराई हिँड केटा, म छु, केही हुँदैन भन्दै मलाई हौसला थप्नु हुँदै थियो। तर त्यति नै बेला मलाई कसैले पछाडिबाट धकेलेर लडाएपछि म रुँदै कराउँदै चिच्याउन थाले। छिमेकी काकाले मेरो हातमा समाएर मलाई डोर्याउँदै हिँड्न थाल्यो। त्यस्तो निष्पट अन्धेरोमा बाटो छाम्दै छाम्दै भए पनि हामी दुवैजना माथि डाँडामा निस्किएपछि अचानक काकाको टर्च लाइट पनि आफै झलमल्ल बल्न थाल्यो। हामीभन्दा केही पर अगाडि अगाडि त्यो सेतो न सेतो अग्लो न अग्लो वीर मसान हिँडिरहेको त्यो अन्धकारमा पनि प्रष्टसँग देख्न सकिन्थ्यो। त्यतातिर नहेर केटा भनेर काकाले मलाई सम्झाउनु भयो। हामी दुईजना केही बेर त्यही डाँडामा विश्राम गरेपछि त्यो सेतो न सेतो वीर मसान पनि अब भने डाँडा काटेर गइसकेको थियो। त्यसपछि हामी पनि टर्च लाइटको सहारामा बल्ल बल्ल घरमा पुग्यौँ। मेरो छिमेकी काकाले मलाई घरको आँगनसम्म छोडेर आफ्नो घर जानुभयो। मलाई त रातैभरि निन्द्रा पनि लाग्दै लागेन। जति बेला पनि मेरो कानमा धेरै मान्छेहरू गुनगुनाएको आवाज मात्र आउने गर्थ्यो। बिहान भइसक्दा मलाई त ज्वरो आउनुको साथै बमिट पनि हुन थाल्यो। मेरो कानमा त्यो धेरै मान्छेहरू गुनगुनाएको जस्तो आवाज निरन्तर आइरहेको हुनाले गर्दा म पागल जस्तो हुन लागेको थिएँ। त्यसपछि मेरो बाबाले चेम्जुङ बाजेलाई बोलाएर ल्याउनु भयो। त्यो चेम्जुङ बाजे भने निकै सिपालु लिम्बू बिजुवा हुनुहुन्थ्यो। चेम्जुङ बाजेले राम्ररी विचार गरिसकेपछि भन्नुभयो, यो केटा नराम्रोसँग तर्सिएको हुनाले गर्दा यसको सातो पनि नराम्रो गरी खलबलिएको रहेछ। त्यसपछि चेम्जुङ बाजेले राम्रोसँग सेवा सेरगेम गर्नु भएर मेरो सातो बोलाइदिनु भयो। मलाई झारफुक गरिसकेपछि चेम्जुङ बाजे र मेरो बाबा हिजो राति बितेको बाजेको मलामी जानु भनी बाटो लाग्नुभयो। चेम्जुङ बाजेले त्यति गरिदिनु भएपछि मलाई बिस्तारै आराम हुँदै जानुको साथै मेरो कानमा त्यो अनौठो आवाजहरू आउन पनि अलिक बन्द भयो। बेलुकी पख मेरो बाबासँग चेम्जुङ बाजे पनि हाम्रो घरमा आइपुग्नुभयो। त्यसपछि फेरि पनि चेम्जुङ बाजेले मलाई एकपटक सेवा सेरगेम गरिदिनु भएर अब केही पनि गर्नु पर्दैन, ठिक हुन्छ भनेर आफ्नो घर जानुभयो। त्यसको भोलिपल्टबाट मलाई एकदम सन्चो पनि भयो। त्यो रातको घटनाले मलाई अझै पनि रातको समयमा निकै डर लागेर आउने गर्छ।